यो हाम्रो परम्परा हो, यो हाम्रो धर्म हो भने मैले यसरी नै। अनि उसले मलाई भन्यो, कसैलाई मार्नु धर्म भए अधर्म चाहिँ के गर्दा हुन्छ तिमीहरूको देशमा हो भनेर सोध्यो। मार्दा धर्म हुने भए अधर्म चाहिँ के गर्दा हुन्छ नि तिमीहरूको देशमा भन्छ। मसँग उत्तर भयो होला। त्यो दिन म झस्केँ, म आफ्नो धरातलमा आइपुगेँ। हेर्नुहोस् त, कति ठुलो विकृति र विसङ्गतिलाई आज हामी धर्म भनिरहेका छौँ। आज यस्तै किसिमका विकृति र विसङ्गतिले जुन धर्मको गुह्य कुरा चाहिँ आज ओझेलमा परेको छ, जुन कुरा हामीलाई थाहा हुनुपर्ने गुह्य कुरा त्यो थाहा छैन, तर विकृतिलाई नै आज हामी धर्म संस्कृति परम्परा भनेर बसेका छौँ। देवीको प्रसाद भन्दछौ भने आमाती जगत की, देवीको प्रसाद भन्दछौ भने आमाती जगत की, रेटाई घाँटी छोराके आफ्नो के खान्थिन् रगती। खाने नै भए खुप्लुक्कै मारी सुप्लुक्कै खाने थिइन्, मानिसले बलि देला कि भनी के बाटो हेर्दथिन्। देवीलाई दोष दिएर आफ्नो जिब्रोलाई तिखार्छौ, देवीलाई दोष दिएर आफ्नो जिब्रोलाई तिखार्छौ, नरक जाने मूल बाटो खन्छौ, धर्मज्ञान निखार्छौ। हाम्रो शास्त्रमा व्याख्या गरिएको छ। साह्रै नै पाप लाग्दछ जान मासु पो खानाले। कतिजनालाई फेरि नराम्रो लाग्ला, भन्नै पर्छ, के गर्ने त, यथार्थ कुरा भन्नु परेन, परेन भन्नु।
पर्यो।
साह्रै नै पाप लाग्दछ जान मासु पो खानाले, अर्काको ज्यान चटक्कै काटी रगती खानाले। रोग र दोष पापको थुप्रो के खान्छौ छि मासु, रोग र दोष पापको थुप्रो के खान्छौ छि मासु, व्याधिले घेर्दा बदला तिर्दा झर्नेछन् मासु। ल मानिलियो मासुमा प्रोटिन पाइन्छ अरे, ठिक छ, मासुमा प्रोटिन पाइन्छ, शक्ति मिल्छ अरे, तर हामी कहाँसम्म स्वार्थी, आफू मोटाउनलाई, आफू प्रोटिन पाउनलाई, अनि ईश्वरका लाटा सुझा सन्तान, त्यो पनि त प्राणी हो नि। यो धरतीमा जन्म लिएपछि उसले बाँच्न पाउनुपर्छ कि पर्दैन?
पर्छ।
तर आज उसलाई निमोठेर हामी हेर्नुहोस् त कति धेरै अन्याय गरेका छौँ। सोच्नुहोस्, कवि शिरोमणि लेखनाथ पौडेलले त्यसै कविता लेखा होइन नि। हजुर, कवि शिरोमणि लेखनाथ पौडेलको कविताको हरफ याद होला, नसक्छौ यी आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जीवन जिउन, नसक्छौ यी भुत्ला लिकुन कुनै वस्त्र सिउन, व्यर्थै मेरो मनुज तिमीले अर्काको जीवन चुड्यौ किन। कवि शिरोमणि लेखनाथ पौडेलको भावना। तिमीलाई थोरै चोट लाग्दा मलमपट्टि गर्नुपर्ने, हामीलाई अलिकति चोट लागोस् त के गर्छौँ हामी?
मलम पट्टी गर्छ।
तिमीलाई थोरै चोट लाग्दा मलमपट्टि गर्नुपर्ने, बिचरा यी निर्दोष प्राणी अनायासै मर्नुपर्ने। पाप धर्म के थाहा छैन मन्दिरदेखि ढोगी हिँड्छौ, आफ्नो शरीर बचाउन डराउँदै जोगी हिँड्छौ। तिमी आफै मानिसलाई सर्वोत्कृष्ट प्राणी ठान्छौ, तिमी आफै जनावरको हत्या गरी मासु खान्छौ। सोच्नुहोस् त, निर्दोष प्राणी हत्या गर्न तिमीलाई कसले साहस दियो? निर्दोष प्राणी हत्या गर्न तिमीलाई कसले साहस दियो? भगवान बुद्धको त हत्या हिंसा नगर भन्ने सन्देश थियो, यही होइन?
हो।
भगवान बुद्धको त हत्या हिंसा नगर भन्ने सन्देश थियो। लासको नाम मासु राखी जिब्रोको स्वाद पुरा गर्छौ। लासको नामलाई के राख्यो? मासु भनेर। मरेको चिजलाई लास भन्ने होइन।
हो।
लासको नाममा मासु राखी जिब्रोको स्वाद पुरा गर्छौ, दाँतको मासु कोट्याउँदै मानवताका कुरा गर्छौ। सोच्नुहोस्। अनि बल्ल हामी धार्मिक भन्न मिल्छ क्या, होइन? धार्मिक भनेको त्यतिखेर हो जब अरूको पीडालाई आफ्नै पीडा ठान्छ, अरूको दुःखलाई आफ्नै दुखाइ ठान्छ, त्यो व्यक्ति धार्मिक हो। म धार्मिक हो कि अधार्मिक हो छुट्याउन सजिलो छ हजुर। तर आज त हामी धर्म परम्पराका नाममा, संस्कारका नाममा, र अघि मैले मौलिक कुराहरूको कुरा अघि सुने, वास्तवमा मौलिक कुरा छायामा छ, गुह्य कुरा छायामा छ, तर आज हाम्रो धर्म संस्कृतिमा यस्ता कुराहरू मौलाएका छन्। यी विकृति र विसङ्गतिलाई जबसम्म हामीले हटाउँदैनौँ, जबसम्म यस्ता किसिमका रूढीबुढी अन्धविश्वास विकृति विसङ्गतिलाई पालेर राख्छौँ। केही समय अगाडि म डोटी गएँ, डोटीमा गएर देखेको 22-25 वर्षका दिदी बहिनीहरू महिनावारी भएको बेलामा छाउपडी प्रथामा, छाउपडी प्रथा अहिले पनि छ, महिनावारी भएको बेलामा छाउमा बस्नुपर्छ। अहिले महिनावारी भएको बेलामा अहिले पनि गाई र भैँसीको दुध खान पाउँदैनन् त्यहाँका दिदीबहिनीहरूले। अनि मैले सोधेँ किन नदिएको, हामीले खाने उनीहरूले किन नखाने सोधेँ। अनि त्यहाँ धेरैको उत्तर छ, महिनावारी भएको बेलामा दुध खायो भने गाई बिग्रिन्छ, भैँसी बिग्रिन्छ। यस्ता किसिमका रूढीगुढी अन्धविश्वास विकृति जबसम्म हाम्रो समाजमा रहन्छ साथीहरू, हामीले खोजेको सुख शान्ति समृद्धि कहिले पनि सम्भव छैन। आउनुहोस्, मैले आज थोरै थोरै काउकुती मात्रै लगाउने काम गरेँ, अलिअलि अलिअलि कुरा। यस्ता अरू पनि धेरै विकृति छन् हाम्रो समाजमा। मैले जाँड रक्सी आज हेर्नुहोस् त, दसैँ जस्तो पर्व आज लास र तासको पर्व बनेको छ हाम्रो देशमा। दसैँ भनेको एउटा गुह्य पर्व हो नि, त्यसको एउटा छुट्टै गरिमा छ, महत्त्व छ, साधना गर्ने समय। तर आज हाम्रो देशमा लास र तासको पर्व बनेको छ। दसैँ भनेको त खाने, रमाइलो गर्ने, तास खेल्ने, मस्ती गर्ने पर्व होइन, साधना गर्ने पर्व हो। अनि तिहार, दीपावली हेर्नुहोस् त, आज दिदी बहिनीहरूको भावना, तर आज इभन एउटा 6 वर्षको बच्चीलाई आज 60 वर्षको मान्छेले बलात्कार गर्छ। 14 वर्षको छोरीलाई लान पर्ने थियो शिवालय, वेश्यालयमा लगेर बेच्छ। सोच्नुहोस्, जबसम्म यस्ता किसिमका अमानवीय क्रियाकलापहरू, अनि यो अमानवीयता कसरी विकास भइराखेको छ त, अब यो कुरा पत्ता लगाउनुपर्छ है हजुर हामीले। आज मान्छेमा अविश्वास किन बढ्दै गयो, अमानवीयता किन बढ्दै गयो, आसुरी गुणहरू किन बढ्दै गयो?
खानपिन खानपिनबाट खानपिनबाट।
किनकि आज मान्छेको खानपिन गलत छ। खानपिन मात्रै होइन, बिहार पनि गलत छ। आहार भनेको मुखबाट खाने, बिहार भनेको 5वटा इन्द्रियबाट खाने।
कान।
आहार पनि गलत छ, बिहार पनि गलत छ। अनि मान्छेमा भित्र मन कलुषित छ र जीवनलाई रूपान्तरण गर्न चाहने हो, एउटा अर्थपूर्ण जीवन जिउन चाहने हो, जीवनको अन्तिम क्षणमा पछुताउन नपर्ने अवस्थामा पुग्ने हो भने आजबाट मैले मेरो प्रवचनलाई बिट मार्नुभन्दा अगाडि यति चाहिँ मैले यहाँलाई भन्नुपर्छ कि हामीले हाम्रो खानपानमा आमूल रूपान्तरण ल्याउनुपर्छ। यति चाहिँ मैले भन्नुपर्छ होला यहाँहरूलाई। त्यो चिज तपाईँ हामीले खान हुँदैन जुन चिज खाँदा हाम्रो गति र मति बिग्रन्छ। गति र मति बिग्रने चिज खान हुँदैन। यति भन्न पाउने कि नपाउने? त्यो चिज तपाईँ हामीले खानु हुँदैन जुन चिजमा अरूको आँसु मिसिएको छ। आँसु मिसिएको कुराहरू खानु हुँदैन। सजिलोको लागि भनिदिउँ, उम्रिने चिज खानुहोस्, जन्मिने चिज नखानुहोस्। उम्रिएको चिज खान पाइयो, त्यो तपाईँ हाम्रो लागि नै हो, तर जन्मिएको चिज नखानुहोस्। अब धेरै मान्छेको प्रश्न हुनसक्छ, तपाईँहरूलाई म किन शाकाहारी बन्नपर्छ, खानपिनमा किन रूपान्तरण ल्याउनुपर्छ? म 10 घन्टासम्म बोलिराख भने पनि म हजारवटा कारण यहाँलाई बताउन सक्छु। Scientifically, spiritually, environment point of भ्यूबाट, financial point of भ्यूबाट, तपाईँ हाम्रो शरीरको संरचनाको दृष्टिकोणबाट मैले तपाईँलाई हजारवटा भन्दा बढी कारण बताउन सक्छु हामीले किन शाकाहारी बन्नुपर्छ। समय कम छ, यति मात्रै मैले यहाँलाई अनुरोध गरेँ, एउटा गुरुभाइ सम्झिएर यति मात्रै यहाँलाई अनुरोध गरेँ, त्यो चिज तपाईँ हामी स्वीकार नगरौँ जुन चिजमा खाँदा हाम्रो गति बिग्रन्छ, मति बिग्रन्छ। त्यो चिज तपाईँ हामी नखाऊ जुन चिजमा अरूको आँसु र अरूको मासु मिसिएको छ। अभ्यास साधनालाई बढाउनु होला। र अर्को कुरा मैले आहारको कुरा गरेँ, अर्को बिहार। मनलाई चलाउने भनेको केले हो, कहाँबाट हुन्छ? हाम्रो 5वटा इन्द्रियबाट, 5 सेन्स अफ अर्ग्यान्स। हाम्रा अग्रज आमा बुवाले भन्नुहुन्थ्यो नि, यदि तिमी विजयी बन्न चाहन्छौ भने आफ्नो इन्द्रियलाई बसमा राख, इन्द्रिय निग्रह गर। सुन्नु भएको छ?
सुनिहाल्छु।
5 sense of organs. अब हामीले खाने हाम्रा खानाहरू पोजिटिभ हुनुपर्छ। हेर्नुहोस् त, अहिले हजुरहरूले कहाँबाट खाना खाइराख्नु भएको छ? कानबाट, कि होइन? मैले बोलिराखेको छु, मेरा शब्दलाई तपाईँको कानले श्रवण गरेर त्यसले मनलाई प्रभाव पारिराखेको छ। गाँजाले रक्सीले शरीरलाई लट्ठ्याउँछ, ज्ञानले मनलाई लट्ठ्याउँछ। हजुरहरू लट्ठिरह हो कि होइन? लगभग 1.5 घन्टा भयो होला होइन? 1.5-2 घन्टा हुन लाग्यो, हुन लाग्यो नि। गाँजाले, रक्सीले, चुरोटले शरीरलाई लट्ठ्याउँछ, ज्ञानले मनलाई लट्ठ्याउँछ। यो ज्ञानको नसा। रक्सीको नसाले के दिन्छ? अल्टिमेटली गएर पीडा दिन्छ, दुःख दिन्छ नि। तर ज्ञानको नसाले जीवनमा आनन्द दिन्छ। आज कतिजनाले घरमा बेलुका फोन गरेर भन्नुहुन्छ होला होइन, आज यस्तो यस्तो कुरा सुनियो, राइट? बाँड्न मिल्छ, हेर्नुहोस् त कति खुसी मिल्छ।
अहिले हेर्नुहोस् न, सबैजनाको चेहरामा लगभग इन्ची बढ्न थालेको छ मुस्कान बहिनी। हेर्नु त, अघि थियो आउँदा कतिले देखा नदेखै गर्नुभयो, बोल्न पनि गाह्रो मान्नुभयो अघि, होइन? किनकि आफ्नै टेन्सन थियो नि त, निन्द्रा पुगेको थिएन होला कतिको, साथीहरूले बोलाइहाले, होइन? तर अहिले बिस्तारै के हुन थालेको छ, यसले मनले खोजेको चिज हो नि त, पाइराख्नु भएको छ। अघि हेर्नुहोस् त, एउटा भिडियो देखाउँदा कतिको आँखा रसायो, मैले देखेँ अघि, त्यो जुन दर्दनाक तस्बिर देखेपछि आँखा रसायो। हेर्नुहोस् त, आँखाले तपाईँको मनलाई प्रभाव पार्यो, आँखाले खायो नि त, त्यसले तपाईँभित्र त्यो करुणा थियो, त्यो करुणा हो, त्यो जसको आँसु आयो नि, करुणा बाहिर आयो। तसर्थ हामीले बिहार राम्रा कुरा सुन्नु पर्यो, राम्रा कुरा हेर्नु पर्यो, राम्रा कुरा बोल्नु पर्यो, खानु पर्यो, पोजिटिभ इनपुट। तर हाम्रो प्राय इनपुट के छ? नेगेटिभ छ। हामीले सुन्ने गीतहरू प्राय कस्तो छ? नेगेटिभ हुन्छ प्राय। यसो हेर्नुहोस् त, मान्छे नाच्ने गीतहरू, बैगुनीले छोडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, छलगरी मायाले, छलगरी मायाले। त्यो गीत सुन्दा हाम्रो शरीरमा पोजिटिभ इनर्जी आउँछ कि नेगेटिभ इनर्जी आउँछ? निराश भएर मेरै लागि गाइदिया हो कि भनेर सेन्टिमेन्ट लगाएर बेहुला बनाउँछु भन्थी, बौला बनाएर गइरे गीत। अब त्यो गीत जब तपाईँले कानले एकछिन त मनोरञ्जन भयो, तर त्यसले कस्तो प्रभाव पार्छ मनलाई? अब तिज नजिकै छ, पहिला जान पाम भनेर नाच्नुहुन्छ। आफ्नै 14 वर्षको छोरीसँग पहिला जान पाम भनेर नाचेपछि छोरीहरू पहिला नगए कहाँ जान्छन् त? आज यो सङ्ख्या बढ्दो छ कि घट्दो छ? हेर्नुहोस् त, हामी जस्ता सर्कलले पनि त भन्न सक्ने, स्टप, रोक, यस्ता गीतहरू बन्द गर। त्यो कानले मनलाई प्रभाव पारिराखेको छ। अनि 14 वर्षसम्म नपुगेका बच्चाहरूको मनले ठिक बेठिक छुट्याउन सक्दैन, सुनिरहेछ नि त पहिला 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 भने के? घरमा परिवारलाई थाहा नदिकन भाग्नुलाई पहिला भनिन्छ, ल गएर हेरौँ न त भनेर गइदिन्छ। यस्ता नेगेटिभ गीतहरू। अनि हामी हेर्नुहोस् न, गीतहरू पनि बैगुनी, पापिनी, छलिस, छलगरिस, निष्ठुरी। अब गीतै सुन्न पर्यो भने यस्ता गीतहरू पनि त छन्। नजाऊ है सानो परेरीमा भन्ने गीत हेर्नुहोस् त, कति माया प्रेम भाव छ नि आफ्नो प्रेमिकाप्रति, होइन? यस्ता गीतहरूले हामीमा सकारात्मक ऊर्जा लिएर आउँछ। तर हामी त बैगुनी, पापिनी, निष्ठुरी, पहिला गइस, अरूसँग गइस, अरूलाई हेरिस, गीत हेर्नु न। अनि हामी त्यही गीतमा सुन्दा सुन्दै निदाउँछौँ, रातभरि सपनामा त्यही आउँछ, भोलि बिहान उठ्दा त्यस्तै पारी। मैले यहाँलाई भन्न खोजेको, आजबाट गीतहरू सुन्नुहोस्, राम्रा गीतहरू। आनी छोइङ डोल्माले गाएको गीत छ नि, बहिर्भाव खराब हो फाल्छु लडेर, बैरीलाई नि हेर्छु म माया गरेर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीत सुन्दा तपाईँको मनलाई कस्तो प्रभाव पर्छ? कस्तो गीत पर्छ? पोजिटिभ पर्छ। भक्तराज आचार्यले गाउनुभएको गीत छ नि, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। त्यागी हुन के गर्नु पर्दो रहेछ? अहम त्यागे पुग्दो रहेछ। घर परिवार पनि छोड्न पर्दैन, धन पनि त्याग्न पर्दैन, केवल अहम त्यागे पुग्छ, घमण्ड त्यागे पुग्छ, होइन? पूजा पाठको अर्थ हुँदैन जबसम्म भावना निस्वार्थ हुँदैन रे क्या। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावना निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। कति राम्रो। पूजा पाठको अर्थ छैन रे जबसम्म भावना निस्वार्थ छैन। त्यसलाई कर्मकाण्ड भनिन्छ क्या। हेर्नुहोस् त, टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। यस्ता सकारात्मक गीतहरू अनि यस्ता किसिमका सत्सङ्ग, यस्तो किसिमको सत्सङ्ग ले हेर्नुहोस् त, यतिखेर मन कस्तो छ? आनन्द छ नि कि छैन? मनमा पीडा छ भने पनि आहा आहा आशा बढ्न थाल्यो नि, छ कि छैन? आनन्द बढ्न थाल्यो। तर एकछिन गीत सङ्गीतमा गएर उफ्रिनुहोस् त, एकछिन त रमाइलो भए जस्तो हुन्छ, अनि भोलिपल्ट आफ्नै किसिमको थकान हुन्छ। साथीहरू, आहार र विहारलाई चिन्तन गरौँ, महसुस गरौँ, आजबाटै सुरुवात गरौँ। कमिटमेन्ट जरुरी छ है।
र आज जरो किलोको अघि हाम्रो राजनजीले जुन परिचय गर्ने क्रममा एउटा समाजको सकारात्मक रूपान्तरण गर्ने अभिष्टका साथ स्थापना भएको संस्था मैले बुझेँ। त्यसका लागि तपाईँ हामी प्रत्येक व्यक्ति कमिटेड हुनुपर्छ। आफ्नो आनी बानी खानपिनमा समेत रूपान्तरण गर्न नसक्ने व्यक्तिले समाज रूपान्तरण गर्न सक्दैन है। हजुर, याद गर्नुहोला, कमिटमेन्ट हुनु पर्यो। अनि आज यो देशलाई, हाम्रो देशलाई कस्तो नागरिक चाहिएको छ, एउटा ज्वलन्त उदाहरण बताएर मेरो शब्दलाई विराम दिन्छु। सन् 1960मा अमेरिकामा मेक्सिको सिटीमा ओलम्पिक गेमको आयोजना भएको हुन्छ। अनि ओलम्पिक गेममा थुप्रै खेलका विधाहरू हुन्छ, जसमध्ये एउटा खेल हुन्छ म्याराथन रेस, भनेको लामो दूरीको दौड। तान्जेनिया भन्ने देशले त्यो म्याराथन रेसमा सहभागी हुनका लागि जोन स्टेफन एक्वारी भन्ने आफ्नो धावकलाई अमेरिकाको मेक्सिको सिटी पठाउँछ। अनि ओलम्पिक गेम सुरुवात हुन्छ, म्याराथन रेस स्टार्ट हुन्छ, सयौँ मान्छेहरू उनीहरूलाई चियरअप गर्नका लागि उभिएका हुन्छन्, रेस सुरु हुन्छ, केही मिनटपछि रेस सकिन्छ। तर रमाइलो के हुन्छ, पहिलो दोस्रो तेस्रो डिक्लेयर हुन्छ, तर जोन स्टेफन एक्वारीले फिनिसिङ लाइन क्रस गर्दैन। क्या अचम्म लाग्छ तान्जेनिया देशका मान्छेहरूलाई, कहाँ गयो हाम्रो धावक? यसो प्रोजेक्टरबाट अलिकति जुम गरेर हेरेको त जोन स्टेफन एक्वारी खच्याङ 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 गरेर दौडिराखेको छ। केही मिनटपछि फिनिसिङ लाइन क्रस गर्छ, उसको खुट्टाबाट रगतै रगत बगिराखेको हुन्छ, एम्बुलेन्स आउँछ, स्ट्रेचरमा हाल्दै गर्ने क्रममा जोन स्टेफन एक्वारीलाई एकजना पत्रकार महोदयले प्रश्न गर्नुहुन्छ, मिस्टर जोन स्टेफन एक्वारी, अब तिमीले यो फिनिसिङ लाइन क्रस गर्दैमा तिमीले कुनै मेडल पाउनेवाला छैनौ, किनकि फर्स्ट सेकेन्ड थर्ड के भयो डिक्लेयर भइसकेको छ, you will not get the prize, अब तिमीले कुनै प्राइज पाउँदैनौ। तर किन यति धेरै मेहनत गर्यौ, तिमीले क्विट गरेको भए पनि त हुन्थ्यो, तिम्रो त रगत आइराखेको छ। त्यतिखेर जोन स्टेफन एक्वारीले भन्छ, पत्रकार महोदय, मेरो देशले मलाई यो म्याराथन रेस सुरु गर्न मात्रै पठाएको होइन, अन्त्य पनि गर्न पठाएको। My country did not send me to start the race, but finish the race. But finish the race. त्यो कमिटमेन्ट जोन स्टेफन एक्वारीको हेर्नुहोस् त, आफ्नो देशप्रतिको कमिटमेन्ट हो कि होइन? र मैले आजको यो सत्सङ्गमा, आज तपाईँहरूसँगको स्नेह मिलनमा मैले यति मात्रै कुरा गर्न खोजेँ, तपाईँको आफ्नो जीवनप्रतिको कमिटमेन्ट के हो त? देशलाई अलि पछि राखौँ, पहिला तपाईँको आफ्नो जीवनप्रतिको कमिटमेन्ट के हो? तपाईँ हाम्रो परिवारप्रतिको कमिटमेन्ट के हो? हाम्रो समाजप्रतिको कमिटमेन्ट के हो? हाम्रो देशप्रतिको कमिटमेन्ट के हो त? याद गर्नुहोस्। तर आफ्नै जीवनप्रतिको कमिटमेन्ट भएन भने फेरि हामीले समाजको रूपान्तरण गर्न सक्दैनौँ। यदि म नै स्वस्थ छुइनँ, मेरो मन नै स्वस्थ छैन, मेरो भावना नै निस्वार्थ छैन भने के म मानव सेवा आश्रमको अभियन्ता हुन मिल्छ? मिल्छ? मिल्दै मिल्दैन। तसर्थ स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो। अन्तिममा मैले यहाँलाई निवेदन गरेँ, स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो। मैले आज यिनै कुराहरू राख्दै आज जरो किलो सत्सङ्ग कतार परिवारलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्छु। यहाँहरूले मलाई विश्वास गरेर, भरोसा गरेर कार्यक्रममा निमन्त्रणा गर्नुभयो। आएको बेलामा यहाँहरूसँग भेट हुन पाएँ, स्नेह मिलन हुन पाएँ, साह्रै खुसी लागेको छ। पछिका दिनमा पनि हाम्रो यसरी नै स्नेह मिलन भइरहनेछ। नेपाल जाँदै गर्दा, नेपाल आउँदै गर्दा तपाईँहरूको प्रत्येक प्रदेशमा कुनै न कुनै जिल्लामा मानव सेवा आश्रम छ। हाम्रो सर 12 जिल्लामा हुनुहुँदो रहेछ। हाम्रो वीरगन्जमा एम्बेसी पछाडि मानव सेवा आश्रम रहेको छ। 3 नम्बर प्रदेशका साथीहरू हुनुहुन्छ। हाम्रो मकवानपुर, हेटौडा, चितवन, काठमाडौँ र ललितपुरमा मानव सेवा आश्रम छ। गण्डकी प्रदेशका साथीहरू हुनुहुन्छ। हाम्रो गोर्खा, लमजुङ, बागलुङ र पोखरामा मानव सेवा आश्रम रहेको छ। 5 नम्बर प्रदेशका साथीहरू हुनुहुन्छ। यतिखेर बुटवलमा, रूपन्देही बुटवलमा मानव सेवा आश्रमको शाखा रहेको छ। त्यसै गरी कर्णाली प्रदेशका साथीहरू हुनुहुन्छ भने सुर्खेतमा मानव सेवा आश्रम रहेको छ। 7 नम्बर प्रदेशका साथीहरू हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको कोही हुनुहुन्छ भने धनगढीमा मानव सेवा आश्रम रहेको छ। अहिले हामी 7 प्रदेश, 13 जिल्ला, 15 स्थानमा मानव सेवा आश्रम सञ्चालन भएको छ। यो मानव सेवा आश्रमको मानवता प्रवर्धन महाअभियान, हामी त मानव सेवा आश्रम जस्ता आश्रमहरू बन्द हुनुपर्छ भन्ने अभियानमा छौँ।
हामी मानव सेवा आश्रम बढाउने पक्षमा छैनौँ। आजको दिनमा सडकमा दुःख पाएर बसेका बेवारिसीहरूलाई राख्न पर्ने बाध्यता भएको कारणले हामीले मानव सेवा आश्रम स्थापना गरेको हो। हाम्रो मुख्य उद्देश्य भनेको कोही पनि मान्छेहरू सडक पेटीमै आउन हुँदैन। प्रत्येक छोराछोरीले आफ्नो जन्म दिने बाबा आमालाई जिउँदो देवताको रूपमा स्वीकार गर्यो भने कोही आमा बुवा सडकमा आउनुपर्छ? बाउ बनिसकेपछि, आमा बनिसकेपछि आफ्नो छोराछोरीप्रतिको दायित्व र कर्तव्य निर्वाह गर्यो भने कोही बच्चा बच्ची सडकमा आउनुपर्छ? पर्दैन। त्यसका लागि हामीले यो मानवता प्रवर्धन महाअभियान भनेर अगाडि बढाएका छौँ। प्रत्येक जनजनमा मानवताको बिउ रोप्ने। र आज मैले कति यहाँहरूको हृदयमा मानवताको बिउ रोप्न सकेँ। यहाँहरू आफै पनि मानवता प्रेमी हुनुहुन्थ्यो, होइन, सदाचार प्रेमी हुनुहुन्थ्यो, समाजका लागि केही गर्नुपर्छ भन्ने भावना राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो। अब तपाईँ हामी नै मिलेर हो समाजको रूपान्तरण गर्ने। र मैले सुनेको छु नेपालमा 3.5 लाख, यहाँ 3.5 लाख 4 लाखभन्दा बढी नेपालीहरू छन्। आउनुहोस् तपाईँ हामी सबैजना मिलेर प्रत्येक नेपालीकोमा जाउँ, उनीहरूभित्रको पीडा, उनीहरूको चेहरामा मुस्कान ल्याउनका लागि प्रयास गरौँ। फेरि याद होला, दुःख छ, पैसा छैन, जागिर राम्रो छैन, कसरी खुसी हुन्छन्? याद गर्नुहोला, पैसाले मात्रै खुसी भइँदैन। हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्टेट अफ माइन्ड हो। स्टेट अफ माइन्ड हो। एउटा साधु नदीको किनारमा मजाले पारिलो घाम तापेर मजाले सुतिराख्नु भएको थियो। अनि एकजना राजा विजेता, नाम सुन्नु भएको छ? विजेता
सिकन्दर।
सुन्नुपर्ने नाम हो नि, संसार जित्छु भनेर हिँडेका व्यक्ति के एकजना
सिकन्दर।
सिकन्दर। उनी त्यही बाटो हुँदै जाँदै पर्ने थियो। अनि एकजना साधु त्यो ठाउँमा छन् भन्ने थाहा पाइसकेपछि उनले भन्छन् कि जाने बेलामा कम्तीमा उनलाई भेटेर जाउँ। अनि उनले आफ्ना सैनिकहरूलाई भन्छन्, जाऊ त्यो साधुलाई बोलाएर आऊ। सन्तहरू उसका सहयोगीहरू जान्छन्, मजाले पारिलो घाम तापेर बसिराख्नु भएको थियो सन्त। अनि भन्छन्, हाम्रो राजाले तपाईँलाई बोलाउनु भएको छ, जाउँ। अनि सन्तले भन्छन्, मसँग त्यति समय छैन, म जान सक्दिनँ। त्यही कुरा गएर सहयोगीहरूले राजालाई सुनाउँछन्। अनि राजालाई अहङ्कार जाग्छ, मैले बोलाउँदा पनि नआउने कस्तो मान्छे। अनि आफै जान्छन् अनि गएर, मैले तपाईँलाई बोलाएँ, तपाईँ आउनु भएन, भन्नुहोस् म तपाईँलाई केही दिन चाहन्छु, किनकि तपाईँ यो ठाउँको राम्रो सन्त, असल सन्त हो भन्ने सुनेको छु, म तपाईँलाई के दिउँ? त्यसपछि सन्तले भन्छन्, मलाई केही पनि चाहिँदैन, जुन घाम तिमीले छेकिराखेको छौ त्यो नछेकिदेऊ, उता जाऊ, यति भए पुग्छ भन्नुहुन्छ। होइन? आज हामी पैसा पैसा पैसा, तर फेरि जरुरी छ, तर त्यो साध्य होइन, माध्यम मात्रै हो। साध्य हो र? साध्य हो होइन, त्यो माध्यम हो। त्यो जरुरी छ, फेरि त्यो जरुरी छैन भनेको होइन, तर त्यसैका लागि मात्रै पनि फोकस हुनु हुँदैन। जीवनका अरू पनि पाटा छन् भन्न खोजेको के मैले। कति चाहिने हो जीवनमा पैसा, त्यो डिक्लेयर गर्नुहोस्। त्यसपछिको जीवनका पाटाहरूलाई पनि डाइनामिक तरिकाबाट अगाडि बढाउँ, जहाँ सेवा, सामाजिक भावना चाहिन्छ, देशप्रेमको भावना चाहिन्छ। आफ्ना लागि त जो पनि बाँच्छ, अरूका लागि पनि बाँच्न सके पो जीवनको सार हुन्छ, कि होइन होला? आज हामी मदर टेरेसाको नाम सुन्छौँ, सुन्नुभएको छ नि? मदर टेरेसा एउटा सिस्टर टेरेसा हो, एउटा स्कुलको टिचर। बिहान हिँड्दै जाने क्रममा मर्निङ वाकमा रोइराखेको आवाज सुन्नुहुन्छ काहीँ खोल्सामा, को रोइराखेको छ भनेर हेर्न जाँदा ठुलो बाक्साबाट आवाज आइराखेको हुन्छ, सेभ मी मलाई बचाऊ, सेभ मी मलाई बचाऊ। हतार हतार त्यो बाक्सा खोलेर हेर्दा त्यो बाक्साभित्र 60-65 वर्षको वृद्ध व्यक्ति जसलाई लेप्रोसी भएको हुन्छ, कुष्ठरोग लागेको हुन्छ, किराहरूले मुसाहरूले टोकेर होला शरीरबाट रगतै रगत बगिराखेको हुन्छ। हतार हतार त्यो वृद्ध व्यक्तिलाई बाक्साबाट बाहिर निकाल्नुहुन्छ, आफ्नै सलले त्यो पिप र त्यो रगतहरू पुस्नुहुन्छ, पानी खुवाउनुहुन्छ अनि सोध्नुहुन्छ, बुवा यस्तो अवस्थामा तपाईँलाई कसले फ्याँक्यो? त्यो वृद्ध व्यक्तिले भन्नुहुन्छ, नानी पहिला म कमाउन सक्थेँ, म आफ्नो परिवारको लागि पनि प्यारो थिएँ, तर आज मलाई कुष्ठरोग लागे, म अशक्त भएँ, कमाउन नसक्ने भएँ, म आज आफ्नै परिवारको लागि पनि बोझ बने। राति सुतेको बेलामा छोरा बुहारीले बाक्सामा हालेर फालिदिए। जब त्यो करुण क्रन्दन मदर टेरेसाले सुन्छिन्, उनले त्यही दिन कमिटमेन्ट गर्छिन् कि अब मेरो बाँकी रहेको जीवन म यस्तै दिनदुखी असहायहरूको सेवा गरेर बिताउँछु। साथीहरू, त्यो 19 वर्षको उमेरमा गरेको कमिटमेन्ट र त्यो कमिटमेन्टमा दिएको निरन्तरताले आज उनलाई सिस्टर टेरेसा होइन, कुन टेरेसाले चिनिन्छ? मदर टेरेसाले चिनिन्छ। विवाह गरेकी छैनन्, सन्तान जन्माएकी छैनन्, तर आज सारा संसारले उनलाई आमा भन्छ। के आमा बन्नलाई बच्चै पाउनु पर्दो रहेछ? आवाज आएन, पर्दो रहेछ। कर्मले पनि आमा बन्न सकिन्छ, जसको ज्वलन्त उदाहरण आज मदर टेरेसा छिन्। र तपाईँ हामी पनि आफआफ्नो कर्मले आमा बन्न सक्छौँ, बुवा बन्न सक्छौँ, कसैको आफन्त बन्न सक्छौँ, कसैको सहयोगी बन्न सक्छौँ। जिन्दगीको क्यालकुलेसन धेरै पटक गरेँ, तर सुख दुःखको एकाउन्ट कहिल्यै बुझ्न सकिनँ। एक दिन टोटल गरेर हेरेको, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन। ती सुन्दर मानव जीवन प्राप्त गरेको छौँ। सबैजना मिलेर एकले अर्काको सहयोगी बनाऊ, यो जीवनलाई सार्थक बनाऊ। सबैजनाको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको लागि भगवानसँग सदैव प्रार्थना गरिरहनेछु। काहीँ म तपाईँहरूको जीवनमा काहीँ सहयोगी बन्न सक्ने भएँ भने यहाँले जानकारी गराउनुहोला। सदैव यहाँहरूको साथमा रहने प्रतिबद्धता गर्दै जरो किलो सत्सङ्ग कतार परिवारलाई हृदयदेखि नै साधुवाद। तपाईँहरूलाई पनि सदैव खुसी रहनुहोला, हाँस्नुहोला, मुस्कुराउनुहोला। परिस्थिति प्रतिकूल हुँदा पनि मनस्थितिलाई अनुकूल बनाउनुहोला। स्वीकारमा सुगन्धको बास। कतारमा कति गर्मी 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 होइन, आजबाट वाह कस्तो आनन्द भन्नु पऱ्यो। प्राय म देख्छु कस्तो गर्मी भनेर हुन्छ, वाह कति आनन्द छ। गर्मीमा गर्मी नभए के हुन्छ, जाडोमा जाडो नभए के हुन्छ? मङ्सिर पुसमा गर्मी खोजेर पाइन्छ? पाइँदैन। स्वीकारमा सुगन्धको बास हुन्छ कि होइन होला? स्वीकारमा सुगन्धको बास हुन्छ, स्वीकार्नुहोस्। अब के विकल्प छ त हजुरहरू? अब कतारमा हुनुहुन्छ, अब यो गर्मीलाई तपाईँहरूले घृणा गर्नुभयो, यसलाई तिरस्कार गर्नु, यसले अझ बढी प्रेम गर्छ तपाईँहरूलाई। तसर्थ बाहिर निक्लिँदा वाह गर्मी, वाह, thank you thank you thank you भन्नुहोस् त, तपाईँहरूमा आनन्द महसुस हुन थाल्छ। स्वीकार्नुहोस्। जति जीवनलाई स्वीकार्न सकियो जीवन त्यति सरल र सहज हुन्छ। स्वीकार्न नसक्दा पीडा हुन्छ। मान्छे प्रेम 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 प्राय तिमी बदलिउ न भन्छ श्रीमतीलाई, तिमी परिवर्तन हौ न भन्छ। छोराछोरी तिमीहरू जाँड रक्सी नखातो, छोराछोरीलाई हामी बदल्न खोज्छौँ नि, होइन। बदल्न पहिला कसलाई पर्छ? आफूलाई पर्छ। एकजना दार्शनिकले भनेका छन्, when I changed my wife changed, when I change my wife change. जब म परिवर्तन भएँ मेरो श्रीमती परिवर्तन भए। बदल्ने अरूलाई होइन, बदल्ने पहिला आफूलाई हो। त्यहाँ विचार हुन्छ, भावना हुन्छ, सबै कुरालाई हेर्नुहोला। सबैजनालाई thank you very much. सबैजनाको जय होस्। सबैले प्रेमले भन्नुहोला जय मानवता, जय मानवता, जय मानवता। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकण राता, आँसु एउटै हाँसो एउटै रक्तकण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, मानवता होस्। अब यो धरतीलाई स्वर्ग बनाउने हो भने एउटै नाता चाहिएको छ, त्यो मानवताको नाता। महिला र पुरुष पनि होइन क्या, मानवताको नाता, मानवताको नाता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी। सबैले भन्नुहोस् त, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा,
छोडी स्वार्थ गरौँ सेवा,
तबै मिल्छ अमरता,
तबै मिल्छ अमरता।
आज कम्तीमा उठ्नुभन्दा अगाडि पनि एकचोटि हेरौँ, कतैबाट मबाट अमानवीय क्रियाकलाप त भएन। खानुभन्दा अगाडि पनि सोचौँ, कहीँ यहाँ अमानवता त आएन, अमानवीयता त आएन, कसैलाई मैले मारिनँ। कतिले भन्दा मैले मारे होइन, उनीहरूले मारे खाना भइहाल्छ नि। त्यस्तो हुँदैन। प्रयास गर्नुहोस्, हिँड्ने क्रममा एउटा कमिला पनि नमरोस् क्या, एउटा कमिला पनि नमरोस्। यो धरतीमा आएको बचाउनलाई हो, मार्न हो र? हामी यो धरतीमा आएको के को लागि? बचाउनलाई। भगवान बुद्ध कहीँ जाँदै हुनुहुन्थ्यो, अनि एउटा नाउ तरेर जानुपर्ने थियो। बिच्छीले आएर छिल्यो, अनि बुद्धले झारिदिनुहुन्छ। एकछिनपछि फेरि त्यो बिच्छी आएर भगवान बुद्धको नजिकै आएपछि हात दिनुहुन्छ, अनि गएर फेरि त्यो बिच्छीले छिल्छ, फेरि गरेर झारिदिनुहुन्छ। फेरि केही समयपछि त्यो बिच्छी भगवान बुद्धतिरै आउँछ, अनि फेरि हात दिनुहुन्छ, आएर फेरि छिल्छ। शिष्य एकजना शिष्यलाई लाग्छ गुरु भनेर पछाडि लागेको गोरु जस्तो रहेछ मान्छे।
गुरु भनेर पछि कस्तो के गरे त? अब बिच्छीले बारम्बार टोकिरहेछ, उसले के गरिरहेछ? अनि भगवान बुद्धलाई सोध्छ, भन्थे के गर्नुभएको हजुरले यस्तो बारम्बार आएर त्यसले तपाईँलाई टोकिराखेको छ, अन्याय सहनु पनि त पाप हो नि, मारिदिनु न। भगवान बुद्धले भन्नुहुन्छ, बिच्छीको धर्म के हो? टोक्ने। मेरो धर्म के हो? बचाउनु। बिच्छीले त आफ्नो धर्म छोडेको छैन, म मेरो धर्म किन छोड्ने? बिच्छीले त आफ्नो धर्म छोडेको छैन, मैले मेरो धर्म किन छोड्ने? धर्म भनेको बचाउने, मार्ने धर्म हुँदैन हजुर, बचाउने धर्म हुन्छ, अरूलाई सहयोग गर्ने धर्म हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.